गुड मर्निङ सबैजनालाई। र आज चाहिँ बिहान बिहान म मुखै नधोई यो 2025 को पहिलो सायद मनसुनको यो प्राकृतिक आपदा होला र यो चाहिँ मेरै घरमा भएको छ र जसोतसो घर चाहिँ बाँच्यो भनौँ। यो रुख दुईटा ढलेर चाहिँ झन्डै झन्डै घरलाई नै भेटायो। यो प्रकारले रुख ढलेको छ। अनि यो बाटोदेखि माथि चाहिँ एउटा बगेनाको रुख थियो, अनि त्यो रुख ढलेर चाहिँ यो रुख चाहिँ जरैसँग पल्टेको छ। अनि घरदेखि नजिकै, धन्न उता चाहिँ गएन घरपट्टि। यो ढलेर पनि घरमा चाहिँ केही भएन। भगवान्प्रति चाहिँ म एकदम आभारी छु, एकदमै धन्यवाद भगवान्लाई है। हुन चाहिँ केही भएन, त्यति नै हो। यी करेला चाहिँ अलिकति ड्यामेज भयो, यति रड्डी भयो कि अब यो प्रकारले त पल्टेको छ, पल्टिनु पनि। यस्तो रड्डी बनाइदियो अन्त आमामा। करेलाको तोरियाको झ्याङहरू पनि सुई अर्ग्यानिकको। धन्न एक्सिडेन्टहरू चाहिँ केही पनि भएन। र अब यो रुखहरू चाहिँ अब सँगाल्नुपर्छ। र घरको छेउ चाहिँ खासैमा चाहिँ यसरी नराखेकै ठिक रहेछ रुखहरू। हुन चाहिँ अब यस्तो दुर्घटना हुन्छ अथवा यसरी रुखहरू पल्टिन्छ भनेर त कसैलाई पनि थाहा हुँदैन, तरै पनि जति सक्दो चाहिँ हामीले नराखेकै ठिक रहेछ। र अब यो चाहिँ सँगाल्नु पर्ने हुन्छ अब 1.5-2 घन्टामै। अब 1.5-2 घन्टामा त के सँगालिसक्थ्यो होला। यसलाई चाहिँ यति यति काटेर यही बाटो बनाइदियो, यतिमै छोडिदियो। अनि यो चाहिँ अब यति काटेर साइड लगाइदिनुपर्छ, बास भइगयो। अरू त के नै भन्नु। अब योहरू चाहिँ यसो मान्छे बोलाएर ढाल्नु लाउनुपर्छ। यसले पनि बिगार चाहिँ गर्ने नै हो, किनभने यहाँदेखि कति पनि डिस्टेन्स छैन, लगभग 15-20 फुटको दुरीमा छ हाम्रो घर चाहिँ। अब योहरू सब काट्नुपर्ने। रातभरि सुताइ पनि छैन। यो के अरे रुख ढलेकोदेखि तर्सिए पनि के हो के हो भनेर, अनि हेर्न आएको त यस्तो भइरहेको रहेछ। अनि राति चाहिँ मैले 12:10मा चाहिँ नाला काट्दै थिएँ। यहाँबाट आउने पानी चाहिँ, माथिबाट आउने पानी चाहिँ यसरी जबरजस्ती यता कटाइँदै थिएँ, किनभने सबै पानी यहीँ नै जाँदै थियो, यही खोल्सामा। अनि यहाँ गयो पानी जाँदाखेरि चाहिँ फेरि अर्को दुर्घटना हुन्छ भन्ने सोच भएर चाहिँ काटिदिएको। हरेस बनायो, तर के के हुन थाल्यो थाल्यो थेट। लौ त साथी हो, यो मेरो छोटो अपडेट थियो तपाईँहरूलाई। र जसले पनि यसरी घरको छेउमा रुखहरू राख्नुभएको छ अथवा घरको छेउमा रुख छ, पानी रहँदा चाहिँ ढालिदिइहाल्नु होला, नभए यही प्रकारले ढल्छ। अनि हाम्रो चाहिँ भाग्यवश घरपट्टि नआएर चाहिँ सानै अर्ग्यानिक गार्डनमै आयो भनौँ न, अर्ग्यानिक फार्ममै, अर्ग्यानिक बारीमै।